अस्मिता। आजको मेरो फर्स्ट राइड मेरो बाइकमा एकदमै मजा आयो है। काठमाडौँबाट जस्ट 10 किलोमिटर मात्र हो, धेरै टाढा पनि छैन। मलाई चाहिँ अब नयाँ नयाँ भएर होला है, अफ रोड चाहिँ अलिक गाह्रो नै लाग्छ। टाढाङ वाउ, ड्राई पिकनिक आउँदा चाहिँ मजाको हुने रहेछ, हेर्न सक्नुहुन्छ। Wow. Hello everyone, this is me Asmita Tamang. Welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु एन्ड म चाहिँ एकदमै धेरै ह्याप्पी खुसी छु किनकि मैले चाहिँ बाइक किनेको छु। यदि मेरो टिकटकमा फेसबुकमा फलो हजुरहरू फ्रेन्ड हुनुहुन्छ, फलो गर्नुभएको छ भने चाहिँ हजुरहरूले देखिसक्नुभयो होला मैले भिडियो हालेको। युट्युबमा पनि मैले सर्ट हालेको छु। एन्ड आज चाहिँ म कहाँ जाँदैछु भनेर चाहिँ हजुरहरूले मेरो यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब चाहिँ म जान्छौँ। अहिले चाहिँ 10-11 बजेको छ होइन। सो म चाहिँ एकदमै धेरै एक्साइटेड, खुसी, एकदम पुरा कस्तो के भन्नु, एकदमै धेरै खुसी छु। अनि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानल एकदम धेरै माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अनि मेरो मोटो भ्लग कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनु होला है त। सिक्दैछु होइन, जे जस्तो भए पनि सपोर्ट गरेर माया गरिदिनु होला एन्ड मलाई हौसला दिनु होला है त। ओके, अब चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु मेरो बाइक। बाइक चाहिँ धुनुपर्ने छ किनकि मैले यो चलाएर माटो माटो भएको छ होइन। सो देख्न सक्नुहुन्छ मेरो बाइक। अब चाहिँ हामी भेट्छौँ बाटोमा। हजुरहरूले लास्टसम्म मेरो भिडियो हेरिदिनु होला एन्ड इन्जोय पनि गरिदिनु होला। कस्तो हुन्छ मेरो फर्स्ट राइड है, कमेन्ट गरिदिनु होला है त। ओके साथीहरू, म चाहिँ रेडी भइसकेँ होइन। म चाहिँ घर रुमबाट निस्केको। सो अब हामी चाहिँ बाटोमा भेट्छौँ। देख्न सक्नुहुन्छ यहाँको भ्यू होइन। मेरो आवाज चाहिँ क्लियर आएको छैन होला किनकि मसँग चाहिँ अहिले गोप्रो एन्ड माइकहरू केही पनि छैन, फोनबाट खिचिरहेको छु अनि त्यही भएर पनि आवाज क्लियर आएको छैन होला। त्यसको लागि चाहिँ सरी है, त्यसको लागि चाहिँ I'm so sorry. And हजुरहरूले चाहिँ भ्यू देख्न सक्नुहुन्छ यताको। वाउ, कस्तो दामी छ। एन्ड आज त्यति साह्रो चर्को घाम पनि लागेको छैन, सो त्यति साह्रो गर्मी पनि लागेको छैन। सो मलाई चाहिँ आजको मेरो फर्स्ट राइड मेरो बाइकमा एकदमै मजा आयो है। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। यतातिर चाहिँ बस्ती पनि राम्रो रहेछ बस्नको लागि। वाउ, कस्तो सुनसान छ नि त। अब उता बौद्धतिर भन्दा बौद्धतिर चाहिँ लास्टै झ्याउझ्याउ हुन्छ नि त होइन, तर हाम्रो ठाउँतिर चाहिँ सुनसानै छ। यता चाहिँ रमाइलो लाग्यो मलाई। ओ my God, कस्तो दामी हावा आएको भाइ। अब चाहिँ म बिस्तारै मेरो चाहिँ लाइसेन्स निकाल्न बाँकी छ। अब लाइसेन्स निकालिसकेपछि चाहिँ म लङ राइड पनि जान्छु। अब पहिला फर्स्टमा चाहिँ लाइसेन्स निकाल्नु पर्यो है, त्यही हो साथीहरू। अहिले चाहिँ म जाँदैछु कागेश्वरी। यता चाहिँ लास्ट उकालो, अस्ति पनि गएको थिएँ म, त्यतिखेर चाहिँ मलाई बाइक किनेको थिएन, तर फर्स्ट टाइम अस्ति गएको। सो आज पनि जाँदैछु। मेरो चाहिँ धेरै कुराहरू जोड्न बाँकी छ अझै। वाउ, कस्तो दामी रिसोर्ट रहेछ यहाँ। ल देख्न सक्नुहुन्छ है साथीहरू, तपाईँहरू पनि कागेश्वरी सक्दिनँ गाइज, लास्टै गाह्रो लाग्ने। त्यहाँ माथि चाहिँ एउटा मन्दिर छ, सो त्यहाँ पनि अब यतिसम्म त आइसक्यो होइन, त्यही भएर त्यहाँसम्म जाउँ न, अलिकति अब एक्सपिरियन्स पनि हुन्छ होइन। सो त्यही भएर म चाहिँ पुरा फेरि अफरोडै अफरोड रहेछ क्या यता चाहिँ। आउन त आएको थिएँ म, तर गाडीमा आएको थियो, त्यही भएर त्यति खासै अप्ठ्यारो बाटो छ जस्तो लागेको थिएन। यति साह्रो अप्ठ्यारो त होइन, तर मेरो चाहिँ यो फर्स्ट राइड हो नि त अफरोड, त्यही भएर सो अहिले मलाई चाहिँ गाह्रो गाह्रै लाग्यो। यहाँबाट ढाब ड्याम तपाईँहरू को को जानुभएको छ? दामी छ है ढाब ड्याम पनि, त्यो पनि नजिकै छ यहाँबाट त, सायद धेरै लाग्दैन होला मेबी होइन। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ के हो, मणिचौर चिसापानी, यहाँबाट 15 किलोमिटरमा पुग्ने रहेछ। ल यता देख्न सक्नुहुन्छ बाटो। अब चाहिँ म जाँदैछु माथि, यहाँ माथि चाहिँ मन्दिर छ, सो यसो मन्दिर पनि दर्शन गरेर जाउँ न भनेर चाहिँ यता आइपुगेँ। जाँदैछु यता माथि मन्दिर दर्शन गर्नको लागि। कस्तो जङ्गल छ हो, राति भएको भए त म तर्सेर पुरा भागिसक्थेँ होला। मलाई चाहिँ लास्ट डर लाग्छ यो जङ्गलमा होइन, दिउँसो होइन राति चाहिँ। यहाँ चाहिँ म खासमा धेरै पहिला आएको थिएँ कि साथीहरूसँग, सो आज पनि म आएँ होइन। तपाईँहरू पनि म सँगसँगै दर्शन गर्नुहोला। लास्टै गर्मी हो छ्या, हिँड्ने बेला चाहिँ के नभए शीतल छ रुखले गर्दा। ओ my God, पछाडि त्यो अगाडि भन्दा अझै अगाडि देख्न सक्नुहुन्छ। ओ my God, जङ्गल स्या स्या हुन्छ है, यति हिँड्दा नै के भएको, झन् त्यो के अरे हाइकिङ गयो भने त म सक्दिनँ होला। ओ my God, हुन त हामी पनि अब के अरे, हुन त म पनि गाउँमै जन्मेको होइन, तर यस्तो नि त म सानो बेला नै काठमाडौँ आएको। सो गाउँमा पहिला त पुरा भारी बोकेर हिँड्थ्यो, तपाईँहरूले पत्याउनु हुन्न होला है। अनि हाम्रोमा रोडहरू गाडीहरू पछि पुग्यो हो नि त, अनि तपाईँहरूले सुन्नुभएको होला पुरा के अरे मुडेको आलु भन्ने चाहिँ त्यो आलु चाहिँ हाम्रोतिर नै उत्पादन हुन्छ होइन। अनि हाम्रो चाहिँ आलुको सिजनमा एकदमै धेरै आलु हुन्छ, अनि त्यही भएर आलु चाहिँ बोकेर बेच्न लानुपर्ने हुन्थ्यो। अहिले त गाउँमै गाडी जान्छ, त्यस्तो केही प्रब्लम छैन। पहिला त लेकबाट बेसीबाट पुरा बोकेर जानु पर्थ्यो नि त, सो भारी बोकेर नि सुई सुई हिँड्थ्यो है। अहिले त यतिकै पनि हिँड्न सकिरहेन। My God, के साह्रो। थाकेँ म त। फाइनल्ली म चौरमा आइपुगेँ असिना पसिनाको साथमा। अब तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ टाडाङ, वाउ। यहाँनिर चाहिँ तर लोछारको सुट गऱ्यो भने बब्बाल हुने रहेछ। वाउ, कस्तो दामी। अब चाहिँ म जाँदैछु माथि मन्दिरमा, योभन्दा अलि माथि चाहिँ मन्दिर छ। वाउ, ड्राई पिकनिक आउँदा चाहिँ मजाको हुने रहेछ, हेर्न सक्नुहुन्छ। वाउ, आउनु होला है त तपाईँहरू पनि। अब चाहिँ एकैछिनमा पुगिहाल्छौँ मन्दिर। यो चाहिँ मणिचौर, तपाईँहरूले तर पहिला पनि सुन्नु भएको होला, एकचोटि पुरै भाइरल भएको ठाउँ हो यो चाहिँ होइन। मलाई पनि एक्ज्याक्ट यसको उयो चाहिँ थाहा छैन कि एक्ज्याक्ट विशेषता चाहिँ के हो होइन, किन भनेको हो त्यो चाहिँ थाहा भएन, म तपाईँहरूलाई भन्न सकिनँ, त्यसको लागि चाहिँ I'm so sorry. अब चाहिँ ओ my God, कस्तो दामी देखेको भए। ल हेर्न सक्नुहुन्छ। वाउ, कस्तो दामी छ। यस्तो छ के, मलाई यसको के राम्रो लाग्यो भने जङ्गलको बिचमा छ अनि मन्दिर छ होइन, अनि यति राम्रो पोखरी हो। वाउ, ल म सँगसँगै हेर्नु होला। वाउ, कस्तो दामी। प्लिज हजुरहरू पनि आउनु भएको छैन भने चाहिँ आउनु होला। काठमाडौँबाट जस्ट 10 किलोमिटर मात्र हो, धेरै टाढा पनि छैन, नजिकै छ, आउन सक्नुहुन्छ है। वाउ, यहाँ पानी पनि छ, कस्तो दामी हौ। धारा देखाउँछु म तपाईँहरूलाई। यहाँको पानी थाक्छु है त। ओ my God, कस्तो चिसो, मेरो चस्मामा लाग्यो होला है। खुटु खुटु। हिँड्दै जान्छु म पोखरी। मान्छेहरू पनि छ है यतातिर चाहिँ। साथीहरू, तपाईँहरूले यहाँको ठाउँ मणिचौर देखिसक्नुभयो होला, एकदमै राम्रो छ है। सो मेरो आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु होइन। हजुरहरूलाई यताको भ्यू एन्ड मेरो बाइकको फर्स्ट राइड कस्तो लाग्यो प्लिज सबैजनाले कमेन्ट गर्न नबिर्सिदिनु होला। सबैजनाले मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला। अब चाहिँ हामी नेक्स्ट भ्लगमा भेट्छौँ। ओके गाइज, बाई बाई। सबैजनाले सपोर्ट गरिदिनु होला। अब नेक्स्ट भिडियोमा भेट्छौँ। Bye bye.